खासै गीत त आउँदैन, यसो जङ्गलमा घाँस काट्न जाँदाखेरि गाउँदै।
कुन जङ्गलमा हो?
गाउँ बेसीको मायालाई बल्ल भेटियो, दुई दिन माया लगाइदेऊ न के छ र। सेवारो, म गीता सम्मान्थे है। के भन्नु,
घर कता, जङ्गलतिर?
घर चाहिँ उता, म जन्मेको चाहिँ उता इलामको इभाङ गाविस, अहिले चाहिँ मानसेवा गाउँपालिका।
हजुर,
अनि अहिले चाहिँ म यहीँ नयाँ बानेश्वर बसिरहेको छु।
यो ठाउँलाई बानेश्वर भन्छ है।
हजुर,
अनि बहिनी यहाँ काठमाडौँ आउनुभएको चाहिँ कति साल भयो?
साल 70 साल भइसक्यो होला, 2070 साल जस्तो लाग्छ।
ए ल ल बहिनी। अनि आज चाहिँ यहाँ हामी किङ स्टुडियोमा छौँ है।
हजुर,
अनि योभन्दा अगाडि हामीले पालामको लिपसिङ गरेको याद छ?
मजाले याद छ नि, कहिले बिर्सिँदा। मेरो फर्स्ट टाइम भिडियोमा आएको होइन, पालाम थियो, तपाईँले नै गाउनुभएको, ए साङ्लो, ए लेख्नुभएको साङ्लुम्बा सामदाङ बोलको चाहिँ पालाम लिपसिङ गर्न आएको थिएँ।
साङलुम्बाई सामदाङ भन्ने। बहिनी त अब यो टिकटकमा धेरै गीतहरू गाउनुहुन्छ होइन?
आयो,
प्रायः जसो अब गीता बहिनीलाई धेरै चिन्नुहुन्छ, आफ्नो आफ्नो फ्रेन्डहरू हुन्छन् होइन। अनि यो टिकटकले पनि धेरै चिनाएको बहिनीलाई। अनि तपाईँलाई चाहिँ के के गर्नु मनपर्छ? अभिनयहरू गर्नु मनपर्छ?
मलाई त्यस्तो धेरै त टिकटकले चिनेको भन्दा मलाई कसैले पनि चिन्नुहुन्न, दाजुले मलाई गफ दिनु हुँदैछ। अनि मलाई चाहिँ केही त्यस्तो गर्न चाहिँ मन पर्छ भने चाहिँ त्यस्तै हो, आफूलाई जे गर्न मन लाग्छ, अलिअलि गीत गाउन, अलिअलि नाच्न, बोल्न, हाँस्न, यस्तै हो।
कस्तो खालको गीतहरू गाउनु मनपर्छ बहिनीलाई?
गीतहरू चाहिँ
एउटा गीत गाइदिनु त। यो लाइन एप्समा प्रोग्रामहरू हुँदाखेरि त होइन, त्यहाँ धेरै संस्थाहरू हुन्थ्यो, त्यहाँ त धेरै गीतहरू गाउनुहुन्थ्यो अनि प्राइज पनि ल्याएको हो नि त।
यो लाइन एप्समा चाहिँ यस्तै गीत सङ्गीतको कार्यक्रमहरू चाहिँ हुन्थ्यो होइन। खासै मलाई गीत गाउनु पनि आउँदैन, तर म पनि लाइन एप्समा जोडिएको थिएँ होइन पहिला, योभन्दा 2 वर्ष अगाडि, र अलिअलि गीत गाउन सिकेको, सिकेर गाउन चाहिँ आउँदैन है, तर सिकेको भन्दा पनि यत्तिकै बाथरुममा गाउने गीत जस्तो चाहिँ गर्ने।
ल ओके, म बहिनीलाई गीत गाउन लाउँछु है म, त
म चाहिँ एकदमै पुरानो लोक भाका गीत चाहिँ छोटो यति मात्रै गाउँछु, धेरै चाहिँ आउँदैन होइन।
हुन्छ गाउन त।
ऐसेलुको झ्याङैले बाटो छेकियो, गाउँ बेसीको मायालाई बल्ल भेटियो, ऐसेलुको झ्याङैले बाटो छेकियो, गाउँ बेसीको मायालाई बल्ल भेटियो, सल्लेरीको सुसैले मनै बराल्यो, हितैको मायाले झन् मुटु समायो। धन्यवाद, मैले गीत बिगारेँ,
ओके, यो चाहिँ बहिनीले अस्ति फेसबुकमा पनि लाउनु भएको थियो होइन, यो गीत गाएर।
हँसाउनु भयो।
यो गीत चाहिँ किन त्यति धेरै मन परेको बहिनीलाई?
यो चाहिँ पहिला सानो हुँदाखेरि नै सुनेको गीत हो होइन। अनि एकदमै यो गीत चाहिँ कसले गाउनुभएको भने चाहिँ मुटु समायो
मुटु बिजायो भनेको त यो लुगा पनि स्या स्या गरेको हो नि होइन, के भएर त्यस्तो भएको बहिनीको?
होइन, मुटु बिजायो समायो भने त्यस्तै, अब गीत नै त्यस्तै छ होइन, त्यस्तै त्यस्तै खालको गीतहरू चाहिँ मनपर्छ मलाई।
मनपर्छ। अब दुई चारवटा गीत सुनाउन बहिनीको अर्को पनि चिबुवातिर विशेष गरेर माइती घर त चिबुवा पऱ्यो बहिनीको होइन, 7 नम्बर।
अनि अब एउटा गीत चाहिँ खासै गीत त आउँदैन, यसो जङ्गलमा घाँस काट्नु जाँदाखेरि गाउँदै घरको तल सिमसारे जङ्गल अथवा कोप्चे खेततिर यसो गाईहरू चराउनु जाँदाखेरि काकाहरूले गाउने गीत म चाहिँ छोटो आदरणीय शम्भु राईको आवाजमा रहेको गीत चाहिँ गाउँछु ल।
कुन जङ्गलमा हो?
छोटो आज चाहिँ काकालाई सम्झिँदै, काका र बुवालाई
हुन्छ,
साह्रै गाउनुहुन्थ्यो यो गीत चाहिँ। चलेछ बतास सुस्तरी मनै ला,
हुन्छ, फेरि फेरि गर्नु।
चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। यस्तै हो।
ओके बहिनी। अनि पालाम कतिको मनपर्छ पालामहरू बहिनी?
आएन। पालाम पनि एकदमै मनपर्छ मलाई, तर त्यस्तो गाउनु चाहिँ आउँदैन, अलिअलि चाहिँ आउँछ। ए यो चाहिँ मम्मीहरूले गाउनुहुन्थ्यो, आमाहरूले चाहिँ एकदमै, मेरो आमालाई चाहिँ पालाम मनपर्छ होइन। अनि उहाँहरूले कहिलेकाहीँ जङ्गलतिर गाउनु हुँदाखेरि सुनेर चाहिँ मैले पनि अलिअलि सिकेको। अनि त्यो एउटा एउटा
ल गाउन त बहिनी पालाम ल, एक लाइन मात्रै भएको लु त,
तर त्यो शब्द नै पो थाहा छैन हौ,
ल त बहिनी।
जो पाइ त्यही गाइदिउँ।
हुन्छ, छाडा बाहेक सबै गाइदिनु न। त बहिनी
यो चाहिँ मम्मीले साह्रै गाउनुहुन्थ्यो, यसो खोल्सा खोल्सी।
मम्मीको नाम भन्नुहोस् न त।
मम्मीको नाम चाहिँ दिलमाया लिम्बू है, मेरो आमाको नाम चाहिँ चिबुवामा हुनुहुन्छ।
अहिले चिबुवामा हुनुहुन्छ उहाँ है। हजुर,
उहाँलाई सम्झिँदै यो पालाम चाहिँ
हुन्छ
त्यही घाँस काट्नु जाँदै गाउनुहुन्थ्यो, यसो खेत दाउरा घाँस गर्दाखेरि गाउनुभएको पालाम सानैमा सुनेको है।
हुन्छ हुन्छ
खुल्सा खुल्सी जङ्गटा चल्यो रिङ्गटा ए हे हा हे मा हा।
हुन्छ, केही हुँदैन। लौरो चाहिएको छ जे गर्दा मात्रै हँसाएको। ओके गीतालुमा पालामको लागि धन्यवाद है। अनि अब बुवा आमालाई सम्झेर के भन्नुहुन्छ? अहिले काठमाडौँ हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अब माथि पहाड चिबुवामा हुनुहुन्छ, चिबुवामा बुवा आमा पनि हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। माइती घरलाई सम्झेर के भन्ने मन छ? ढिलो छिटो मात्रै यो भिडियो पुग्छ त्यहाँ।
सबैजनालाई म चाहिँ अस्ति भर्खरै तिहारमा गएर आएको चितवनमा होइन, तिहार मनाउन गएको थिएँ।
ए हजुर
अनि आज चाहिँ यो दाजुको युट्युब
हजुर,
च्यानल मार्फत चाहिँ म तपाईँहरूलाई धेरै धेरै सम्झना होइन, जहाँ जन्मिएको ठाउँ आफूलाई अनि त्यही माथि आमा बुवालाई धेरै सम्झन चाहन्छु।
व्यवस्था।
र आज पनि म आज चाहिँ के को पालाम पऱ्यो
आज चाहिँ माइनो पुवा भन्ने गीत छ, पालाम छ, माइनो पुवा स्वादु मेले भन्ने पालाम हो।
मायालु, ए आज चाहिँ माई र बुवा च्वादे मेले भन्ने पालाम बोलको पालाममा चाहिँ लिपसिङ दिन चाहिँ आज दाजुले बोलाउनु भएको थियो र आएर चाहिँ दाजुसँग भेटेर आज म मेरो सम्झना चाहिँ मेरो माइतीतिर पनि पुगेको छ भन्न चाहन्छु। धेरै धेरै सम्झना, बुवा र मम्मीलाई विशेष धेरै धेरै माया।
ओके बहिनी, धन्यवाद है। अब चाहिँ बहिनीले जाँदा जाँदै एउटा गीत चाहिँ गाइदिनु फेरि ल,
म जाँदा जाँदै गीत, खासै गीत त गाउन आउँदैन कि दाजुले मलाई एउटा गीत ल।
गाउनुहुन्न ल।
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र।
ओके, thank you बहिनी है। खासमा चाहिँ अब हाम्रो बहिनीलाई फर्स्टचोटि यहाँ बोलाउँदैछु म। समय मिलेछ भने बहिनीलाई फेरि फेरि पनि बोलाउने। र आज चाहिँ दोस्रो लिपसिङ बहिनीको साङ्ग्रुम बाई सामदाङ भन्ने पालाम चाहिँ हाम्रो नगेन्द्र पयाङ्गु लुङा र शान्ति नेम्बाङ लुङामाले गाउनुभएको पालाममा पनि लिपसिङ दिनुभएको थियो बहिनीले। अनि यसै गरी आज चाहिँ भीमा कुमारी साम्बा लुङामा र म आफैले गाएको पालाममा माइनो बुवा चुवाटो मेला भन्ने ठाउँको मतलब बोलको पालाममा पनि लिपसिङ गर्नु आउनु भएको छ। हामी लिपसिङकै क्रममा छौँ, त्यही ड्रेस अनमै हुनुहुन्छ हाम्रो बहिनी। र आज चाहिँ हाम्रो मिरा फ्याक लुङामा र हाम्रो गीता बहिनी, यसै गरी हाम्रो विवश लुङा र म छौँ केटामा, हामी चारजना छौँ। अनि हाम्रो मेकअप आर्टिस्ट चाहिँ हाम्रो निर्णता नेपाल लुङामा पनि हुनुहुन्छ है। र किङ स्टुडियोमा छौँ हामी। र खासमा भनेको चाहिँ आफ्नो भाषा संस्कार अथवा यो पालामहरू हाम्रो अब पालाम ख्याली हातपारी छ होइन बहिनी, आफू लिम्बू हुनुमा कति गर्व लाग्छ?
मलाई एकदमै लिम्बू हुनुमा चाहिँ एकदमै गर्व लाग्छ होइन। म लिम्बू छु, त्यही भएर म एकदमै खुसी छु र आफ्नो संस्कार संस्कृतिहरू मलाई एकदमै मनपर्छ र यो पालाम ख्यालीहरू पनि मनपर्छ, तर गाउन चाहिँ आउँदैन। र मलाई विशेष दुईचोटि चाहिँ आजसँग दुईपल्ट भयो मैले पालाम लिपसिङ दिएको र विशेष यो अवसरको लागि आदरणीय तारकेश लिङ्गम दाजुलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र एकदमै खुसी छु।
ओके, धन्यवाद त्यसो भए ल।